मलाई समातेर देखाउनुहोस्। बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेन्जीहरू बिचरा त्यो हालतमा पुगेका छन्। बालनजीको अर्को एउटा खेतालो भाइ छ, के खनालले त्यो चिया पसले, केपी खनाल भन्ने एउटा चिया पसले भाइ छ। अब लगत्तै देशव्यापी अभियान चलाउँछ। मुठभेड हुँदैन, अपराधीहरूलाई कारवाही गर्नुपर्छ। निमित्त भोलिदेखि नै जाहेरीको प्रक्रिया हामी अगाडि बढाउँछौँ। केपी ओलीलाई निरङ्कुश भन्ने जेन्जीको हजामा सुशीला कार्कीलाई मेरो प्रश्न, बाघ जालमा पर्यो, अब जाल समातिरहँ भने कति समाउनु, छोडौँ भने बाघले टोक्ने भयो। आज जेन्जीहरू बिचरा त्यो हालतमा पुगेका छन्। एउटा भिक्टर पौडेल भन्ने भाइ छ, विदेशतिर कता बसेर के छ देशको अवस्था भनेर बुझिरहेको छ बिचरा। प्रचण्डलाई हामीलाई त केपी ओली र देउवासँग पो प्रचण्ड जुङ्गा मुठार्दै कुम हल्लाउँदै मान्ने गजबको कुरा हो यो भनेर लाग्नुभयो। हाम्रा घर जलाउनको लागि राष्ट्रका धेरै कार्यकर्ताहरू आएका छन् र राष्ट्र निर्माणमा विदेशीका मतियार बन्ने यी सबै साथीहरूलाई आगामी चुनावमा हामी धुलो चढाउने अभियानमा जान्छौँ। टिकटक र रिलहरू मेटेका छन् ती साथीहरूले, तर सबै रेकर्ड हामीले सुरक्षित राखेका छौँ। अर्को साम्बाङ धरानतिरबाट कराउँदैछ, निकल्सन कताबाट कराउँदैछ, प्रचण्ड कहाँ छन्, भूमिका छन्, बेला बेला टुप्लुक्क टुप्लुक्क निस्केर बोल्दैछन्। 5 महिना अगाडिको विषयलाई साइबरले प्रमाण नपुग्ने भनेर तामेलीमा राखिसकेको मुद्दालाई फेरि सरकारी वकिल कार्यालय मार्फत महेशजीको धारणा बुझ्ने बयान लिने भन्ने मैले बयान दिएँ।